हेलो नमस्ते, welcome back to my channel. आज चाहिँ मेरो घरको बारेमा चाहिँ हजुरले चाहिँ छोटो मिठो भिडियो चाहिँ लिएर आएको छु। आज चाहिँ मेरो घरमा फलेको फलफुलहरू चाहिँ यो भिडियो मार्फत चाहिँ हजुरले चाहिँ देखाउने छु। मेरो साथमा हुनुहुन्छ विवेक गुरुङ,
मेरो घरमा फलफुल पाकेको छ, डढी नआइज।
सन्तमाया गुरुङ। हाम्रो हजुरआमाले चाहिँ हजुरले चाहिँ यदि घरको फलफुलहरू टेस्ट लिन मन छ भने चाहिँ कृपया आउनुहोला। जाउँ सर। यो चाहिँ हाम्रो घरको यो बाह्रमासे फुल हो। यो चाहिँ थरी थरीको चाहिँ फुल्ने गर्छ। यो यस्तो कलरको छ होइन, यो पहेँलो, यो निलो, सयपत्री, यो कल्की फुल, बटर बर्ड्स।
मलाई भएदेखि
ल अब चाहिँ हामी यो चाहिँ आँप, यो लोकल आँप हो, एकदमै मिठो गुलियो हुन्छ यो चाहिँ होइन, एकदमै धेरै फलेको छ।
पोइन्टैदेखि
पाक्ने चाहिँ अहिले समय भएको छैन।
यो आँपले बोझ धान्न नसकेर टेको पनि लगाएको छ।
एकदमै धेरै फलेको कारण चाहिँ यो हाँगो चाहिँ लच्किन्छ भन्ने चाहिँ हामीले यो घोचा पनि गाडेको छौँ। यो चाहिँ हाम्रो कर्कला टमाटर यहाँ फुल्दो रहेछ। यो चाहिँ हाम्रो ड्रागन फ्रुट, यो चाहिँ मेवाको रुख,
लेमन
यो कागतीको रुख हो। यो चाहिँ यो फुलको नाम चाहिँ मलाई थाहा भएन। कोपिला हुँदैछ यहाँ चाहिँ, कोही चाहिँ फुलिसकेको छ। यो चाहिँ एभोकाडो, यो चाहिँ बेर्ना हो, यो चाहिँ खरबुजा।
आँप
ए यो चाहिँ हाम्रो कमन कार्प भुरा रहेको छ यहाँ 2000 भुरा। र यो तल पोखरीमा चाहिँ ग्रास कार्प छ, लगभग 3500 जति चाहिँ माछा रहेको छ यहाँ चाहिँ। अब चाहिँ हामी चाहिँ तपाईँहरूले चाहिँ लहरे आँप र के भन्छ यो भोगटे चाहिँ देखाउन जाँदैछौँ। आया, यो चाहिँ भोगटे, यो चाहिँ लहरे आँपी भन्ने चाहिँ हामी भन्छौँ होइन। यो लहरे लहरा लहरा भएर चाहिँ फल्छ यो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ पाक्न बाँकी नै हो। यो पाकेपछि चाहिँ कालो कलरमा चाहिँ निस्किन्छ, एकदम मिठो हुन्छ यो चाहिँ।
देख्यो अनि उता एभोकाडो देख्यो, एभोकाडो देखेपछि अनि फेरि कटहर भुइँ कटहर मो अनि आलुचम हो।
यो हिँड। आज चाहिँ फुर्सदको टाइममा चाहिँ हामी आफ्नै घरको चाहिँ भ्रमण गर्दैछौँ। फुलहरू कस्तो फुलेको छ होइन, फलहरू कति किसिमको छ, कस्तो कस्तो टेस्ट हुन्छ। अब अर्को भिडियोमा चाहिँ हामी टेस्ट गरेर चाहिँ देखाउनेछौँ। यो सानो पोखरी, यो चाहिँ ठुलो पोखरी हो।
ओ स्ट्रबेरी, यो चाहिँ पाकिसकेको रहेछ हैन। This is a banana.
खाएपछि हुन्छ फनाना।
ल ठिक छ। यो बाह्रमासी फुल, यो सहने फुल सेतो कलरमा छ यो चाहिँ। यहाँ चाहिँ स्ट्रबेरी चाहिँ फुल्दै रहेछ। ल अब चाहिँ हामी यहीँ नजिकै छ हाम्रो यो चाहिँ रुख कटहर। तपाईँहरूले चाहिँ अब नजिकमा गएर चाहिँ देखाउँछौँ हामी। यो चाहिँ रुख कटहर, यो यतापट्टिको चाहिँ यो चाहिँ अलिक सानो रहेछ, यो चाहिँ अलिक ठुलो नै भइसकेको छ। रुखमा चाहिँ टन्नै सानो त अझै फलिरहेको छ। रुख कटहर यसको चाहिँ तरकारी पनि एकदम मिठो हुन्छ होइन। यो चाहिँ एक प्रजातिको फल हो यो पनि, निभारा। हामीले चाहिँ गुरुङ भाषामा चाहिँ निभारा भन्ने चाहिँ चिन्छौँ होइन। हजुरहरूले चाहिँ के भन्नुहुन्छ यो कमेन्ट गरिदिनु होला। यो चाहिँ पाकिसकेको रहेछ, हेर्दा एकदम खाम खाम जस्तो छ। ओ त्यहाँ पनि छ एउटा पाकिसकेको। यो चाहिँ किवीको बोट हो यो लहरा, यो किवीको भाले रुख हो यो चाहिँ। र यता भएको चाहिँ पोथी रुख हो यो चाहिँ। यो चाहिँ तलको पोखरी, यसमा पनि कमन र कमन कार्प र ग्रास कार्प रहेको छ। यो अमलाको रुख, यो अमलाको रुख, अमला फल्न चाहिँ बाँकी नै छ। त्यसपछि यो लिची, यो चाहिँ लिचीको रुख हो, सयपत्री फुल। यो चाहिँ सकरखण्ड हो, तरुल। यो चाहिँ बोट मात्रै लहरा मात्रै छ अहिले चाहिँ। यो एभोकाडोको रुख हो यो चाहिँ।
यहाँ चाहिँ दाना फल्दैछ, यहाँ मसिनो दाना छ, यहाँ चाहिँ ठुल्ठुलो भइसकेको छ होइन।
नैपट्टि त्यहाँपट्टि आलु
डल्ले खुर्सानी यहाँ पाकिसकेको रहेछ, टन्नै रोप्नु रोप्नु।
उता मेवा
यो मेवा,
तलतिर
यो चाहिँ हाम्रो
भोलि कटहर पाइनएप्पल
सेराना जातको मौरी मुडेकाहरू, यो चाहिँ यो प्रवेशद्वार चाहिँ यहाँ रहेको छ। यो चाहिँ हाम्रो अरुचा। अब चाहिँ लगभग खाने बेला चाहिँ भइसकेको छ यो चाहिँ होइन। यो चाहिँ मौरीको घर, लोकल कुखुरा। हजुरलाई चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ, लोकल भाले मात्र रु 2500 मा। अब चाहिँ हाम्रो भुइँकटर चाहिँ अब हजुरलाई देखाउँदैछौँ होइन।
यतापट्टि गाडी भुइँ कटहर देखेको यो पछाडिपट्टि मेहनत पाएर
भुइँकटर यहाँ एउटा रहेछ, अघि नै एउटा भइसक्यो। यो
डल्लो पाइँदैन अर्को उता अर्को किसिमले आँपा देखेको थियो।
यो बम्बई अब यो रुख चाहिँ। ल गाइज, जति पनि मैले तपाईँहरूलाई देखाएको छु होइन यो फलफुलहरू, फलहरूको चाहिँ अब हजुरहरूलाई पछि सबै फलहरू पाकेपछि चाहिँ फेरि अर्को भिडियोमा चाहिँ हामी टेस्ट लिन्छौँ, कुन फल चाहिँ कस्तो मिठो हुन्छ भन्ने चाहिँ हजुरहरूले फेरि अर्को भिडियो मार्फत चाहिँ देखाउनेछौँ। अहिलेको लागि चाहिँ बाई बाई।
3, 4, 2 3 4 5 6 7 8 8 8 8। लो नपखाए भाइ।
1 2 3 4 5 6 7 8 9 वटा मिनी टाइगर। स्याट।